घुमाएर हेर,
ला त्यो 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 पर त निलो के हो मिस्ती, देखिन्छ त्यहाँबाट?
देख्दैन हौ। लाग्यो।
राम्रो छ दाइ इम्जिङघाट, पहिला पनि आएको, फेरि पनि आयो, राम्रो छ।
हेलो हाई नमस्ते। आज चाहिँ हामी तपाईँहरूलाई नयाँ ठाउँ घुमाउन लाँदैछौँ। जस्तो आज चाहिँ हामीले सेकेन्ड वर्ल्ड वारमा साउथ कोरिया र नर्थ कोरिया चाहिँ भिडन्त भएको ठाउँ हो कि के हो, युद्ध भएको ठाउँमा जाँदैछौँ।
हो, युद्ध भएको।
हेरिदिनु होला, साथ दिनु होला।
अन्तिमसम्म हेरेर साथ दिनु होला।
अनि र आज चाहिँ हाम्रो युट्युब भिडियोमा चाहिँ नयाँ भाइहरू पनि जोडिनु जाँदै हुनुहुन्छ, हेर्दै गर्नु होला।
हामी देखाउनेछौँ नयाँ भाइहरूलाई पनि है।
किप वाचिङ।
हामी चाहिँ आज
आज चाहिँ हामी तपाईँहरूलाई नर्थ कोरियाको बोर्डरमा लाँदैछौँ, त्यही भएर चाहिँ
नेपाल र भारतको बोर्डर जस्तै यो चाहिँ साउथ कोरिया र नर्थ कोरियाको बोर्डर हो।
कोरिया र नर्थ कोरियाको बोर्डरमा हामी आज जाँदैछौँ।
हामी त्यहाँ जाँदैछौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला।
त्यही भएर हाम्रो भिडियो चाहिँ
अहिले हाम्रो भाइहरूलाई भेटेको छु। हाम्रो हिमाल भाइ स्याङ्जाबाट होइन? ल welcome छ है तिमीलाई हाम्रो युट्युब च्यानलमा है। पहिलोचोटि भाइहरूसँग भेट भएको छ। हाम्रो झापाको भाइ होइन?
झापाको भाइ दिपेश हो।
Welcome छ है। इन्द्र भाइलाई चिन्छु, हाम्रो इगिराईको भाइ है। Welcome छ है, मेरो युट्युब च्यानल छ है।
नमस्ते दाइ,
ल नमस्कार, आज भयङ्कर रमाइलो गर्नुपर्छ है।
रमाइलो गर्नु।
हाम्रो यता असिम राई धरानकै हो भाइको, असिम राई छ नि, असिम राई भ्लग छ है।
दाइको पनि थियो त नि होइन युट्युब च्यानल?
मुड अन गर्नुपर्छ अब गएर। ल हामी चाहिँ लगभग 6 जनाको ग्रुप छौँ इम्जिङाकमा। अब हामी चाहिँ यहाँबाट डाइरेक्ट ट्रेन चढेर चाहिँ एकैचोटि तपाईँहरूलाई त्यहाँनिर वार भएको ठाउँमा देखाउन गइरहेको छौँ। अब हामी एकैचोटि डाइरेक्ट त्यहीँ भेट्छौँ है त ट्रेन चढेर। फाइनल्ली हामी चाहिँ इम्जिङगाक साउथ कोरिया र नर्थ कोरियाको बोर्डरमा आइपुग्यौँ। हाम्रो ग्रुप चाहिँ यो हो है, हामी 2, 4, 6 जनाको ग्रुप छौँ। अब हामी यहाँ नर्थ कोरियाको र साउथ कोरियाको बोर्डरको यसो भिडियोहरू खिच्नेछौँ। त्यहाँ लडाइँ भएको ट्रेन पनि छ त्यहाँनिर है, म तपाईँहरूलाई देखाउँछु। एकदमै धेरै मान्छे हुन्छ यहाँ चाहिँ, लगभग वर्षमा 12 लाख जनाले चाहिँ भिजिट गर्छ यहाँ चाहिँ, एकदमै धेरै। म पछाडि पनि देखाउँछु तपाईँहरूलाई है। यहाँ गाडीहरू है, यो विकेन्ड मनाउन कोरियनहरू यस्तो धेरै आउँछ। ए तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सबै गाडीमा आउँछ। हाम्रो चाहिँ गाडी छैन है, हामी चाहिँ ट्याक्सीमा आएको। ए सबै आउने हो। ऊ माथि चाहिँ दूरबिनले हेर्न मिल्छ, अहिले हामी त्यहाँ पनि जान्छौँ, देखाउँछौँ। यस्तो गाडी छ है। अब हामी चाहिँ यता जाँदैछौँ। यता माथि काइट पनि देख्नुहुन्छ तपाईँहरू, काइट उडाउँदै बच्चाहरूले गइरहेछन्।
फाइनली पार्कमा आइसकेका छौँ। हामी चाहिँ यो स्टार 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 देख्नु भएको छ नि तपाईँहरूले, कलरफुल। हामी चाहिँ त्यहाँ जानु लागेको छौँ। त्यहाँ जानुको लागि चाहिँ यहाँ कफी सप हुँदै जाँदैछौँ।
कफी हाउस हो यो चाहिँ, कफी हाउस हो। यहाँ यहीबाट पास हुँदै जाने हो हामी। यहाँनिर माछा पनि छ होला सायद। अब हामी यो पुल भन्ने हो कि कफी हाउस हो, योबाट पारी जान्छौँ हामी चाहिँ।
बच्चामा हामीले फिरफिरे के अरे,
ल यहाँ चाहिँ यस्तो रमाइलोको लागि पुरा घुमिरहेछ है।
बच्चामा हामीले आँपको पातलाई यसरी काटेर फिरफिरे बनाउँथ्यौँ नि, त्यस्तै यहाँ पनि फिरफिरे देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ कलरफुल फिलफिलेहरू छ। यो चाहिँ रेड कलरको रहेछ। सानोमा हामीले यसलाई के पो भन्थ्यौ हौ?
फिरफिरे हुन्छ।
फिरफिरे?
सानोमा आँपको पत्ता यसरी च्यापेर यसरी
ल फिरफिरे घारीमा हामी फिरफिरे मान्छेले घुमाउनै पर्दैन, यहाँ तलबाट हावा चलिरहेछ है, फिरफिरे घुमिरहेको छ।
हुन्छ।
अब यहाँ चाहिँ रङ्गी बिरङ्गी फिरफिरे छ,
रङ्गी बिरङ्गी फिरफिरेमा म एउटा फिरफिरी,
तिमी पनि फिरफिरे नै हो।
म पनि फिरफिरी भन्नु त कम छुइनँ नि।
अब आज हामी चाहिँ यही बोर्डर हो है, यो चाहिँ नर्थ र साउथ कोरियाको।
आज चाहिँ हामी
अहिले म त्यहाँ केबुल कार पनि छ, त्यहाँ पनि देखाउँछु, भिडियो देखाउने छु।
यहाँनिर चाहिँ हामी आज मौसम एकदम राम्रो मौसम भएको कारणले चाहिँ किन खेर फाल्ने, त्यतिकै रुममा सुतेर बस्ने भनेर चाहिँ हामी घुम्न आएको। होइन, आजको मौसम पनि यति राम्रो छ, सँगसँगै यो कलरफुल फिरफिरे, अनि त्यसमा पनि
तिमी र म सकिगयो नि।
तपाईँ र म, त्यसपछि त सकिगयो नि।
पार्कको घुमाइ चाहिँ सकियो है होइन?
अब पार्कको घुमाइ चाहिँ सक्यो। अब हामी चाहिँ अहिले चाहिँ हामी बाहिर बाहिर मात्रै घुमिसक्यौँ। अब चाहिँ हामी तपाईँहरूलाई भित्र देखाउनेछौँ। भित्र चाहिँ केहरू छ, ऊहरू छ होइन, केटाकेटीले खेल्ने।
होइन, हामी त अब दूरबिन हेर्न जाने हो क्या, नर्थ कोरिया हेर्ने, नर्थ कोरियाको किमजोङलाई हेर्ने हो।
ठुलो।
त्यहाँबाट हामीले देख्छ कि देख्दैन है।
अब चाहिँ हामी बोर्डरमा
बोर्डरमा जाँदैछौँ है त अब हामी।
जाँदैछौँ भन्नाले नि बोर्डर हेर्ने हो।
अब हाम्रो टोली चाहिँ किमजोङको गाउँ हेर्न जाँदैछौँ है, नर्थ कोरिया। अहिले हामी साउथ कोरियाको भूमिमा हिँडिरहेछौँ। अब हामी चाहिँ दूरबिनबाट नर्थ कोरियाको किमजोङको गाउँ हेर्नेछौँ। सम्भवतः म दूरबिनबाट किमजोङलाई डाइरेक्ट हेर्नेछु है त।
फाइनली हामी चाहिँ साउथ कोरियाको बोर्डरमा आइसकेका छौँ। जस्तो देख्नु सक्नुहुन्छ तपाईँहरू, उहाँ पुल देख्दै हुनुहुन्छ नि, त्यो पुल चाहिँ हाम्रो काँकरभिट्टामा जस्तो इन्डिया र नेपालको बोर्डरमा लगाएको छ नि पुल, त्यस्तै यहाँनिर पनि त्यो पुलदेखि उता चाहिँ नर्थ कोरिया, यता चाहिँ साउथ कोरिया देख्न सक्नुहुन्छ। ऊ त्यो यता साइडमा छ नि त्यो भत्केको, त्यो चाहिँ पुल पहिले त्यहाँनिर थियो अरे, त्यो चाहिँ त्यो वार हुँदाखेरि चाहिँ, युद्ध हुँदाखेरि चाहिँ त्यो भत्किएको।
युद्ध हुँदाखेरि भत्केको।
अनि अहिले ऊ त्यो आधा पुलसम्म चाहिँ यताको पुरानो पुलसम्म चाहिँ हामी जान सक्छौँ। त्यो नयाँ पुल बनाएको चाहिँ त्यो चाहिँ बोर्डर सिमाना लगाएको, त्यहाँदेखि उता चाहिँ नर्थ कोरिया। हेर्नु नर्थ कोरिया कस्तो हेर्दै उराठ लाग्दो है।
त्यो उता पारी चाहिँ नर्थ कोरिया हो। अनि तपाईँहरू यहाँनिर केबुल कारबाट चढेर पनि जान सकिन्छ। यहाँ केबुल कारबाट चढेर पारीसम्म चाहिँ
त्यो चाहिँ साउथ नै पर्छ, साउथ नै पर्छ, उता माथि
त्यो साउथ नै पर्छ। त्यहाँदेखि उता चाहिँ पाहाडहरू देख्नुभएको चाहिँ त्यो सबै नर्थ कोरिया हो है। र अब हामी चाहिँ यहाँबाट अब
हामी चाहिँ त्यही नर्थ कोरिया यहाँबाट चाहिँ त्यहाँनिर के के देख्न सक्छौँ।
दूरबिनबाट हेर्ने हो। अब हामी चाहिँ यहाँ चाहिँ अब आँखाले देख्ने यति नै हो। अब हामी चाहिँ दूरबिनबाट हेर्छौँ है त। वाइफले चाहिँ नर्थ कोरिया हेर्दैछ है किमजोङलाई है। के के देख्यौ भन है, यहाँ एक्सप्लेन गर।
अब कस्तो यहीँ देखिँदो रहेछ हौ।
अनि दूरबिन भनेको के हो? त्यही त हो नि, घुमाएर हेर।
ला त्यो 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 पर त निलो के हो मिस्ती, देखिन्छ त्यहाँबाट?
देख्दैन हो, दूरबिनबाट त सबै देख्छ नि, यहाँबाट कहाँ देख्नु हो त्यसै।
अनि मान्छे यत्तिकै छ त त्यहाँनिर त। अनि
त्यो केबल कार चढेर गएको होला क्या?
ए आमा कति धेरै मान्छे।
कहाँ त्यहाँ?
त्यहाँनिर कति धेरै मान्छे छ, यहीँ देखिँदो रहेछ भगवान् जङ्गल त।
नर्थ कोरियाको मान्छे हो कि साउथ कोरियाको हो त तिनीहरू चाहिँ?
अब उतानिर हाउस रहेछ, सानो हाउस। अनि त्यहाँनिर ऊ लायनको ऊ पनि छ स्ट्याचु, अनि त्यो रिङ रोड।
पिच रहेछ नर्थ कोरियामा पनि।
पिच छ तर सानो खालको गाउँ पुरै।
गाउँ घरहरू पनि देख्यौ,
ऊ फिनिल हाउसको छ सानो कन्टेनर क्या, कन्टेनर छैन, मान्छे त देखिएको छैन।
मान्छेहरू पनि देख्यौ नर्थ कोरियाको मान्छे? ए ल, के के देख्छौ हेर है।
मान्छे छैन कि त्यो केबुल कार चढ्ने मान्छे चाहिँ होला कि, त्यो लाइन नै छ। एकछिन म यता नि हेर्छु ल गाउँहरू।
ल हेर हेर, के के देख्यौ यहाँ भन छिटो।
ए यो त केबुल कारको रहेछ, पुरै मान्छेहरू देखिँदो रहेछ।
त्यही भएर त दूरबिन नि।
होइन भाउजू, बाइनोकुलर।
इङ्ग्लिसमा के भन्छ भाइ? माइक्रोसफ्ट हँ?
बाइनोकुलर।
ए माइनोकुलर अरे है,
बाइनोकुलर।
पाइनो पाइनो पाइनो।
बाइनोकुलर। अब हामी त कमर्सको स्टुडेन्ट हो, त्यति राम्रोसँगले थाहा भएन।
कोरियालाई हेर्दै हुनुहुन्छ हाम्रो भाउजू।
के के देख्यौ भन न, एक्सप्लेन गर के यहाँ छिटो।
चाहन्छ तपाईँले के देख्नु भइरहेछ?
मैले देखिरहेको छु ढुङ्गा ढुङ्गाको यस्तो मूर्ति जस्तो नि बनाएर आएछ,
यहाँ दाइले फेरि खिच्दै हुनुहुन्छ।
ए हो, यसो घुमाई घुमाई हेर।
ओके, हाम्रो जारी छ।
हेर्दैछु।
अहिले एकछिनमा मेरो पनि पालो आउँछ हेर्ने।
यहाँनिर त के हो गाउँहरू छ त हौ।
मेरो क्यामेरै देखेन रहेछ।
घर पनि देख्यो पर कम्पनी जस्तो रहेछ नि। त्यही त नि, नर्थ कोरियाको है त्यो चाहिँ, तर कोरियाको जस्तै रहेछ तर है हाउस। घरहरू त्यही स्टाइल, अब पहिला कोरिया एउटै हो। अब नर्थ कोरिया एकदमै वाचिङ गरिरहेको छ, बिकट रहेछ नि।
रोडहरू कस्तो गाउँतिर, हाम्रो उता गाउँतिरको पहाडतिरको घरहरू जस्तै डाँडा डाँडा, अनि त्यसपछि रोड
पिचै छैन नि, कच्चा छ क्या।
कच्चा बाटो यस्तरी क्या।
अब चाहिँ उहाँको पालि आयो है त, नर्थ कोरियामा के के भइरहेछ भनेर चाहिँ हेर्ने रे। हुन त के भइरहेछ त देखिने होइन, त्यही गाउँहरू चाहिँ अलिअलि देखिन्छ। के देख्नुभयो मिस्ती? छिटै 2 मिनट टाइम जान्छ नि।
केबल कारको मान्छे पनि त्यही रहेन यार।
त कति धेरै छ नि केबल कारको मान्छे, घुमाउनु न।
घर पनि देखेँ यार। आमा यता के रहेछ फेरि? ए केबल कारकै हो कि क्या गेट जस्तो? अघि गेट देखेनौ तिमीले?
देखेँ,
त्यो गेट के को रहेछ?
त्यो केबल कारकै गेट हो मिस्ती। त्यही गाउँहरू देखिन्छ, अनि त्यही हाउस जस्तो उ त परको देखियो, खै अरू त केही।
ट्राफिक लाइट पनि देखेँ मैले यार।
हो, ट्राफिक लाइट पनि मैले पनि देखेँ,
त्यहाँ तल कस्तो नर्थ कोरिया त कस्तो अविकसित जस्तो रहेछ यार साउथ कोरियामा बाटो पनि कस्तो साँघुरो रहेछ यार।
गाउँ जस्तै।
गाडी पनि देखेँ मैले, गाडी आयो त्यता।
गाडीहरू पनि पहाडको बिचबाट पुरा जाने आउने रहेछ यार।
गाडीहरू त उतै छ नि।
गाडीहरू देखिरहेको छु।
आँखाले देखिरहेको छु यहाँबाट मैले पुल पार।
एउटा आँखा चिम गर्नु न, दुईटा आँखाले हेरेको।
दुइटैले हेर्ने।
के देख्नुभयो?
घर रहेछ यार एउटा सानो खेती किसान पनि रहेछ,
अरू? 2 मिनट हुन लाग्यो है।
उयो पनि रहेछ।
के रहेछ?
आमा कस्तो कच्ची बाटो रहेछ यार, हाउस रहेछ दुइटा, त्यहाँभन्दा माथि जाने बाटोहरू। हाम्रो दर्शक चाहिँ यहाँ बसिराख्नु भएको छ है, दर्शक। ल युद्ध हुँदाखेरिको ट्रेन त्यहाँनिर खोलाबाट निकालिराखेको छ।
यो चाहिँ को फुच्चो भनेको को रहेछ यिनीहरू? के भन्छ त्यो हाम्रो नेपालमा चाहिँ गङ्गालाल श्रेष्ठहरू के भन्छ तिनीहरूलाई?
शहीद।
शहीदहरू भएको रहेछ तिनीहरू।
यहाँनिर युद्ध भएको ठाउँहरू यसरी देखाएको छ। ए युद्धमा यसरी मृत्यु भएकोहरू हो,
बिचरा लौरेहरू। ए यो चाहिँ साउथको तर्फ मेन यस्तै नर्थको होइन, यो चाहिँ साउथको तर्फ रहेछ।
यसरी बाँचेर आएकोहरू।
केटी
ए यो यसरी लडाइँ भएको थियो है यहाँनिर चाहिँ।
यहाँबाट उता रहेछ गाउँ।
लडाइँ भएको ठाउँ चाहिँ यो है यसरी। अब हामी चाहिँ यहाँ टिकट काटेर भित्र जाँदैछौँ है। यहाँभित्र अब हेरौँ के छ। यहाँ हामी चाहिँ 3जनाको टिकट छ, भाइको, भाउ सुशीलाको र मेरो 3जना टिकट छ।
तिनजनाको
यहाँनिर जान्छ। लडाइँ हुँदा साउथ कोरियाको तर्फबाट युज भएको ट्रेन चाहिँ यो हो है। फाइनल्ली हामी बोर्डरको लडाइँ भएको ठाउँ दोस्रो विश्वयुद्धमा तपाईँहरू यहाँ देख्नुहुन्छ पालै पाल नर्थ कोरियाको सैनिकहरूले यो ट्रेनलाई चाहिँ यसरी ध्वस्त पारेको अवस्था थियो त्यो बेलामा। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यसरी ध्वस्त बनाएको रहेछ है।
सबै पालै पाल पार्को।
पुरा छेदविच्छेद बनाएको छ साउथ कोरियाको तर्फबाट। यो चाहिँ लडाइँको बेलामा चाहिँ साउथ कोरियाको पुल यसरी भत्केको थियो है। नर्थ कोरिया र साउथ कोरियाको युद्धको बेलामा त्यो भत्केपछि चाहिँ पछि आवत जावत गर्नको लागि यो पुल नयाँ बनाएको हो। त्यही पनि त्यहाँबाट आवत जावत गर्न नमिल्दो रहेछ अहिले चाहिँ। पहिला चाहिँ युद्धको बेलामा छुटेका टुटफुट साउथ कोरियाको नर्थ कोरियामा छुटेकोहरू चाहिँ यो पुलबाट आउने गरी बनाएको हो खास चाहिँ यो। अहिले चाहिँ आवत जावत बन्द गरेको रहेछ।
यहाँ त्यहाँ गोलीहरू अरे रातो मार्क लागेको ठाउँमा गोलीहरू छ।
यहाँ चाहिँ गोलीहरू लागेको हो, पुलै ध्वस्त भएको छ नि पुरै। फाइनल्ली हामी चाहिँ बोर्डरको भिजिट गरेर आयो। ल हिमाल भाइ कस्तो लाग्यो?
बब्बाल भइरहेको दाइ, मजाले ह्याङआउट भयो होइन, रमाइलो भयो, घुमियो।
हो रमाइलो भयो नि जोस् होइन, बोर्डर हेऱ्यो। भाइ कस्तो लाग्यो?
खतरा खतरा दामी।
दामी है।
पहिला पहिला पहिलाभन्दा अहिले चाहिँ चेन्ज भएको रहेछ होइन।
आउनुपर्छ घुम्न, एकलट्टि आउनुपर्छ है केटा हो। कोरियामा को को हुनुहुन्छ?
त्यो यो के भन्छ अझ फुल फुलेको बेला क्या, यो थर्ड फोर्थ साकुरा भएको बेलामा आयो भने राम्रो।
अझ यो टाइमभन्दा पनि अझ 2 हप्ता 3 हप्ता पछाडि आउँदा चाहिँ बेस्ट।
भाइ कस्तो लाग्यो?
राम्रो छ दाइ इम्जिङ्गा, पहिला पनि आएको फेरि पनि आयो, राम्रो छ,
त्यो
फेरि फेरि आइराख्ने छ।
सबैजना आउँदा हुन्छ।
एकदमै मजा छ है, मलाई नि एकदमै रमाइलो लाग्यो, ह्याप्पी लाग्यो, खुसी छौँ हामी। र तपाईँहरू पनि कोरियामा हुनेहरूले चाहिँ फाजुको इम्जिङ्गाको आउनु होला एकचोटि।
दामी दामी।
अहिले चाहिँ हामी यसो घुमेर घाममा रेस्ट गरेको अवस्था। यता हाम्रो श्रीमतीज्यू चाहिँ थाकेर थकित छन्। कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो? तिम्रो दुईचोटि हो नि त होइन?
रमाइलो लाग्यो। मेरो दोस्रोचोटि हो।
सेकेन्डचोटि हो। हाम्रो चाहिँ, मेरो चाहिँ लगभग 4 टाइम्स भयो।
तर जस भने जस्तो एक्सपेक्टेसन गरे जस्तो चाहिँ रमाइलो अलिक भएन, गर्मी भयो, घाम भयो।
त्यो घाम भएर पनि हो, तर ठिकै छ एज होल के भन्छ।
नेक्स्ट विक अथवा अझ नेक्स्ट विक 15 डेजतिर आउँदाखेरि चाहिँ एकदम रमाइलो छ, किन भन्दाखेरि साकुरा पनि एकदम फुल्ने रहेछ, त्यति बेला आउनु होला जति पनि कोरियामा हुनुहुन्छ।
समग्रमा यतिको रमाइलै हो, ठिकै हो, फ्रेस भइयो। अब हामी यहाँबाट चाहिँ बिदा भएर जाँदैछौँ। ल है त, अब हामी चाहिँ घुमेर आएर है यहाँनिर चाहिँ खाजा खाँदैछौँ। खाजा चाहिँ हाम्रो चिकन बर्गर अर्डर गरेर खाँदैछौँ। अब खास गरी बर्गर पनि यो चारवटा मगाएको, तर कोक चाहिँ चारवटा मगाएको, चारवटा कोक मगाएको आठवटा आयो है मिस्टेकली। अब
मैले अघि भनेको अर्डर गर्दाखेरि चाहिँ सेम नै हो भन्दाखेरि चाहिँ नसुनेर गर्नुभएको।
ठिकै छ, अब खाएको खाउँला, नखाएको फ्याँकौँला नि त। ल अब हामी चाहिँ बर्गर खाने तयारीमा छौँ है त।
त्यसपछि चाहिँ छुटिनुपर्छ है आफ्नो घरमा।
त्यसपछि आफ्नो कम्पनी जाने हो हामी चाहिँ। ल अब चेस गर्नु पऱ्यो नि त, चेस गर न, चेस गर न। ल चेस। फाइनल्ली हामी चाहिँ घुमेर बर्गर खाएर, चिकन बर्गर खाएर अब हाम्रो फाइनल्ली छुट्ने बेला भएको छ है। अब हामीलाई यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चिकन बर्गर कस्तो लाग्यो?
बब्बाल बब्बाल।
ठाउँ पनि राम्रो ठाउँमा घुमेर आयो होइन त आज। अब नेक्स्ट टाइम हामी फेरि सँगै भेटेर जानुपर्छ।
Okay okay.
ल अब चाहिँ हामी यति भन्दै यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। ल सबैले bye bye.
This is Sasin Vlogs.
Bye bye.
ओ लाखों मिले कोई भी न तुमसा मिला। ओ।